आफ्नो देशबाट अरूको देशमा जान बाध्य बनाउँछ भने त्यो सबै हात र मुख जोड्ने समस्याले गर्दा नै होला।
नेपालीहरूको इमान्दारितामा चाहिँ विश्वास गर्नुहुन्छ अरू देशले।
भिक्टोरिया क्रस जस्तो संसारकै सबभन्दा ठुलो पदक जितेर नै गोर्खालीहरू वीर गोर्खाली भएको हो। हप्ताको 3 दिन इसुरे भन्छ, रक्सीहरू पिउने दिन हुन्छ, सलाम ठोक्नुपर्छ, ठोकिहाल्ने हो।
नेपाल आर्मीमा चाहिँ के कुराको कमी कमजोरी अझै छ जस्तो लाग्छ तपाईँले यसो ओभरअल बुझ्दाखेरि?
कमजोरी भनेकै त्यही स्यालेरी हो। आफ्नो एउटा फ्यामिलीलाई पनि राम्रोसँग हेर्न सक्दैन क्या नेपालको स्यालेरीले।
फुक्का भात मात्रै थियो क्या, दाल छैन तरकारी छैन भन्दा पनि छैन भनेर कुराहरू आइरहेको थियो कि बाहिरबाट। यस्तो अवस्था पनि देखियो कि अब सरकारमा भएको मान्छेले गोली हान्ने आदेश मैले दिएकै होइन भनिदियो त अब कति लिने जिम्मा?
जुन गोली युज भइरहेछ त्यो गोली पो लाग्यो त, त्यसको बुलेटको त्यो खोका भन्छ नि, त्यो त हुन्छ नि त। पुलिसकोबाट चलेको गोली हो कि बाहिर घुसपेटबाट चलेको गोली हो भनेर।
होइन, डोना र एरोनमा चाहिँ तपाईँले डिसिप्लिन वाइज छान्नु पऱ्यो भने को छान्नुहुन्छ?
Aaron Dona.
Aaron and Dona. Dona Thapa कि विश्व लिम्बू?
आहा परी जस्तै मुहार हसिलो, हेर्दै राम्री सोल्टिनीको बोली झनै रसिलो, परी जस्तै मुहार हसिलो।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you former Indian Army, Andy Gurung. Alright, Andy sir, welcome to PYL Podcast.
धन्यवाद पासाङ सर, तपाईँलाई धेरै धन्यवाद। एकदमै आज अचम्म लागिरहेछ तपाईँको पोडकास्टमा आएर बोल्ने मौका दिनुभएको छ। यो पहिलोचोटि नै हो सायद जिन्दगीमा यो पोडकास्ट
पहिलोचोटि है? होइन
अब के खै तपाईँले अब के सोचेर दिनुभयो त्यही अचम्म लागिरहेको छ मलाई।
होइन होइन, यस्तो हुन्छ कतिवटा कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँ फर्मर इन्डियन आर्मी होइन, अनि तपाईँलाई अब अहिले त धेरैजनाहरूले युट्युबमा देखिराख्नु भएको छ।
ज्यू,
मैले तपाईँलाई युट्युबमा देखेर चाहिँ बोला होइन है, खास हो चिन्छु पर्सनली होइन, त्यो एउटा पाटो होला, तपाईँ ग्रो हुँदै हुन्छ, तपाईँको च्यानल ग्रो हुँदै होला, त्यो बेग्लै पाटो छ होइन।
ओहो,
अनि त्यो भाइरल भन्ने शब्द त्यो बेग्लै पनि होला सायद। म त्यो कन्टेक्समा मैले हजुरलाई चाहिँ इन्भाइट गरेको होइन।
हजुर,
हिजो हामी फुटसल खेल्दा पनि ल एन्डी सरलाई देख्ने बित्तिकै ल let's do it, किनभने अहिलेको देशको अवस्था, तपाईँ फर्मर इन्डियन आर्मी होइन, इन्डियन आर्मी होस् ब्रिटिस आर्मी होस् डजन्ट म्याटर, त्यो आर्मीहरूको पुलिसहरूको सेक्युरिटी फोर्सेसहरूको फिलिङ्स चाहिँ लगभग एउटै नै हुन्छ जस्तो लाग्छ क्या होइन। होला तपाईँले हाम्रो देश नेपालको लागि सर्भ गर्न पाउनु भएन होला, तर इन्डिया र नेपालको त्यो एउटा बन्डिङ छ नि त होइन सर, अथोरिटी छ, नेपालीहरूले इन्डियामा गएर मजाले काम गर्नु पाउने, सर्भ गर्नु पाउने, त्यो त एउटा सम्झौता छ नि त। सो त्यही हिसाबले होला तपाईँले केही कारणवश नेपाल आर्मीलाई सर्भ गर्न पाउनु भएन होला, तर जहाँ जति सर्भ गर्नुभयो I think मनबाटै गर्नुभयो। र सेक्युरिटी फोर्सेसहरूको फिलिङ्स अहिलेको अवस्था जुन देशको छ त्यो फिलिङ्स पनि बुझ्न चाहन्छु म, त्यही भएर तपाईँलाई मैले इन्भाइट गरेको खास, बुझ्नुभयो नि सर होइन।
ओके
तपाईँको आफ्नो जीवनको कथा व्यथा पनि सुन्न मन लाग्यो है।
ओके, ठिक छ हजुर।
सुरुवात यही पिक्चरबाट गरौँ न। कति वर्षको हुनुहुन्थ्यो यतिखेर तपाईँ?
यो बेलामा अब त्यही 28-30 को होला यो बेलामा।
के कुराले चाहिँ तपाईँलाई इन्डियन आर्मी नै जोइन गर्न चाहिँ बाध्य बनायो? किनभने नेपाल आर्मी पनि त हुन सक्नुहुन्थ्यो होइन? फेरि अब इन्डियन आर्मी भयो भन्दैमा I think सारा नेपालीले त्यसलाई एप्रिसिएट पनि गर्नुहुन्छ, किनभने सिचुएसनले पनि फरक पार्छ, त्यही भएर we can understand. So के कुराले चाहिँ तपाईँलाई इन्डियन आर्मी जोइन गर्न बाध्य बनायो?
जुन बेलामा इन्डियन आर्मी जोइन भएँ त्यो बेलामा यस्तो चिज केही पनि थाहै थिएन, अलिकति नाबालक नै भनौँ, 16 इयर्समा मैले जोइन गरेँ हो।
ए ओके।
अब एउटा इच्छा त हुँदै होइन है, आर्मीमा पल्टन लाग्ने त इच्छा थिँदै थिएन मनमा। मनमा चाहिँ इच्छा के थियो भने यस्तै केही बनौँ, कलाकार बनौँ होइन, होस्ट बनौँ, कुनै एफएम होस्ट गरौँ होइन, सिङ्गर बनौँ, त्यस्तै इच्छा भएको मान्छे म सानैबाट, बेसी सानैबाट गीत सुन्ने, गीत सङ्गीतलाई धेरै माया गर्ने। अनि अन्तमा म पढ्दै गर्दा गर्दै बाबा रिटायर हुने बेलामा म पनि बाबासँगै पेन्सनको टाइममा सेन्टर गएको थिएँ, 58 डिटिसी। त्यो बेलामा अनि 81 लाउरे भएँ म त।
बाबा पनि इन्डियन आर्मी नै हुनुहुन्छ?
हजुर, बाबा पनि इन्डियन आर्मीकै हुनुहुन्छ।
ए ओके।
हामी बाबा छोरा एउटै पल्टनको नै हौँ।
ए ओके।
अनि पल्टने हुनुमा थाहै एकदमै 81 थाहै नपाई एक महिना गइयो अनि भर्ती भइयो, त्यहाँबाट सुरु भयो आर्मी लाइफ।
ओके। तपाईँ जन्मिनु भएको कुन ठाउँ?
म जन्मेको तनहुँ,
तनहुँ।
तनहुँ जिल्ला, अहिले ब्यास नगरपालिका वार्ड नम्बर 8, पुलिमराङ।
अनि हुर्किनु पनि भयो तनहुँमै?
त्यहीँ नै हुर्किएँ, त्यहीँ नै पढेँ, बाल्यकाल त्यहीँ बित्यो। अनि म 10 पढ्दा पढ्दै आर्मीमा जोइन भएँ।
इन्डियन आर्मी भर्ती हुने चलन धेरै थियो है त्यो फेजमा, कि फ्यामिली ब्याकग्राउन्ड त एउटा छँदैछ, अरू केही फाइनेन्सियल प्रब्लमले गर्दा त थिएन नि एन्डी सर?
त्यो मेरो त खास त्यस्तो केही पनि होइन, म भने नि त 81 नै म अब बाबा पनि इन्डियन आर्मीमा भएको कारणले खै त्यहीँ नै पछि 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 लागे जस्तै भयो,
ए ओके।
गएँ भइहालेँ। त्यहाँबाट
पहिला पहिला त I think Indian army, British army त्यो फेजमा एकदम चलन थियो है जोइन गर्ने।
पहिला
अहिले कस्तो छ? अहिलेको फेज कस्तो छ? अझै पनि Indian army, British army join गर्ने चलन छ अझै पनि?
चलन छ, अब सबैलाई त्यो समस्या भनेको आर्थिक, देशमा रोजगारी नभएपछि पैदा भएको चिज यो सबै होइन, बाहिर जाने, लौरे हुने होइन, अब स्टुडेन्ट भिजामा भन्यो भने बाहिर जानै पर्ने, अहिले प्रचलन नै भएको छ। तर अहिले इन्डियन आर्मीमा चाहिँ बन्द भएको छ नेपाली भर्ती होइन, गोर्खा भर्ती बन्द भएको 4-5 वर्ष भइसक्यो।
अहिले बन्द भइसक्यो? ए ओके। पहिला जतिले जोइन गर्यो त्यही हो।
पहिला जतिले जोइन गर्यो, आजभन्दा म रिटायर हुनुभन्दा त्यही बेलामा नै हो सायद बन्द भएको, मतलब बन्द त भएको छैन, भर्ती त भइरहेछ, तर यो 4 इयर्सवाला अग्निपथ भन्ने एउटा उडा आएको छ कि नयाँ, अनि त्यसमा चाहिँ 4 वर्ष गर्ने अनि रिटायर हुने,
ए अहिले सर्ट टर्म प्लानमा मात्रै लिइरहेछ?
सर्ट टर्मवाला त्योवाला आएको छ। अनि त्यसमा चाहिँ अब नेपालले भर्ती गराएन, हामी चाहिँ गऱ्यो भने लङ टर्मवाला नै गर्ने होइन, पेन्सन खानेवाला।
ए
यसमा चाहिँ पेन्सन हुँदैन, 4 वर्ष गर्ने, ट्रेनिङ गर्ने, 4 वर्ष गरिसकेपछि अनि रिटायर जस्तो अब फिनिस निक्लिने, त्यहाँबाट उसलाई अब कति लाख रुपियाँ तलब हरेक महिना तलब दिन्छु, अनि एकैचोटि कति लाख दिने हो, त्यस्तो कुरा थियो। अहिले नेपालको भर्ती छैन,
ए अहिले इन्डियामा नेपालको भर्ती पर्मानेन्ट रूपमा छैन, पर्मानेन्ट रूपमा चाहिँ छैन
छैन, पर्मानेन्ट छैन। त्यो पनि त्यो 4 वर्षवाला एकजना पनि छैन होला सायद।
है। हाम्रो डोनाको भाइ पनि छ नि त एलन होइन?
ऊ पनि आर्मीमै हो, ऊ चाहिँ उनीहरू लङ टर्म नै हो।
ऊ त लङ टर्म हो, पहिला नै जोइन भएको हो नि त।
यो 4-5 वर्षभित्र जो भयो नि तिनीहरू चाहिँ त्यो सर्टवाला हो।
त्यतिखेर कस्तो थियो माहौल इन्डियन आर्मीमा तपाईँले जोइन गर्दाखेरि? हुन त तपाईँ नेपालको त इन्डियाको लागि सर्भ गरिराख्नु भएको थियो, फिलिङ्स, पेट्रोटिक फिलिङ्स हुन्छ नि, त्यो पेट्रोटिजम हुन्छ नि, त्यो अब नेपालको हुनुहुन्छ तपाईँ, तर इन्डियालाई सर्भ गरिराख्नु भएको थियो।
त्यो अभियसली अब म नेपाली भएर होइन अर्को देशमा गएर उसको सेवा गर्नु पर्दाखेरि त अब हामीलाई अलिकति अप्ठ्यारो त हुन्छै हुन्छ जसरी पनि। त्यो सबै आर्थिक समस्याले नै डोराएर पुऱ्याएको त्यहाँनिर क्या होइन, चाहे जसलाई पनि होस्, चाहे युके आर्मी होस्, चाहे सिङ्गापुर पुलिस होस्, चाहे इन्डियन आर्मी होस् होइन, अनि चाहे जहाँ पनि काम गर्ने मान्छे होस्, आर्मी र पुलिस मात्रै होइन, जो पनि सबैलाई अब आफ्नो देशबाट अर्को देशमा जान बाध्य बनाउँछ भने त्यो सबै हाम्रो हात र मुख जोड्ने समस्याले गर्दा नै होला सायद, त्यस्तै लाग्छ मलाई।
तर सेवा गर्दाखेरि अरू देशको लागि द्रव्य त तपाईँले उक्त देशकै नै पाइराख्नु भएको छ नि त। सेवा गर्दाखेरि चाहिँ माया कतिको हुँदो रहेछ?
अब माया त आफ्नो देशलाई त जहिले पनि हुन्छ, आफ्नो देशलाई त अब उहाँहरूको लागि त एउटा ड्युटी, जस्तै अब यहाँनिर अस्ति जेनजीको आन्दोलन भयो, एउटा अर्डर छ नि, अर्डर हुकुम भन्छ नि, त्यही मान्ने हो क्या त्यहाँनिर।
आफ्नो देशलाई हुन्छ, तर उहाँहरूको देशप्रति
त्यहाँबाट हामी यता आएपछि सकियो, तर त्यहाँनिर त्यो उसमा परिधिमा बसेपछि हामीले हुकुम त मान्नै पर्यो,
नेपालको लागि सर्भ गर्नुभएको भए होइन, डेफिनेटली त्यो जस्तो माया त कहीँ पनि हुन्न। तर इन्डियालाई सर्भ गरे पनि ड्युटी चाहिँ पुरा गर्नुहुन्थ्यो।
ड्युटी त पुरा गर्नै पर्छ, चाहे जो पनि होस्। अब नुनको साटो त पुरा गर्नु पऱ्यो नि होइन र?
पऱ्यो। तर जे भए पनि एउटा रेस्पोन्सिबिलिटी लिएपछि पछि हट्ने कुरा पनि आउँदैन नि होइन, त्यो जुनै देश भए पनि। किनभने धेरै नेपालीहरू not just army, I think विदेश जानुहुन्छ, विभिन्न कम्पनीजहरूमा काम गर्नुहुन्छ, इमान्दार छ नेपालीहरू भनेर नै I think नेपालीहरूले त्यो अपर्च्युनिटी पाउनुहुन्छ क्या। भले हाम्रो देशमा चाहिँ हामीले पाउँदैनौँ, तर विदेशतिर चाहिँ नेपालीलाई एकदमै विश्वास गर्ने, इमान्दार छ भन्ने त्यो चाहिँ छ है। नेपालीहरूको इमान्दारितामा चाहिँ विश्वास गर्नुहुन्छ अरू देशले, स्वीकार्नुहुन्छ तपाईँ?
म त्यो स्वीकार गर्छु र म के भन्छु भने वीर गोर्खाली भन्ने ट्याग छ नि हाम्रो, त्यो हामीले यो इन्डिया ब्रिटिस त्यहाँनिर जो बहादुरी देखायो, जो साहस देखायो, जसले बलिदान दियो होइन, त्यसकै लागि नै पाएको ट्याग हो कि त्यो। हामी नेपालमा लडेर वीर गोर्खाली भएको होइन नि त। वीर गोर्खा भनेर चिन्नेकै अब भिक्टोरिया क्रस जस्तो संसारकै सबभन्दा ठुलो पदक जितेर नै गोर्खालीहरू वीर गोर्खाली भएको हो। तपाईँलाई कस्तो लाग्छ?
होइन, मलाई डेफिनेटली मैले अस्ति भर्खरै हामी मलेसिया भिजिट गर्दा पनि मैले त्यहाँ फिल गरेँ कि सुन्नु त सुनेको थियो, तर भिजिट गर्दाखेरि नेपाली दाजुभाइहरूलाई चाहिँ त्यहाँ सेक्युरिटीमा चाहिँ एकदम लिँदो रहेछ नि त। किन भन्दाखेरि चाहिँ एकदम विश्वासिलो पात्र हुन्छ नेपालीहरू भनेर त्यहाँ कुराहरू सुनेको। अनि म जहाँ जहाँ भिजिट गरेँ नि सेक्युरिटीमा चाहिँ नेपालीहरू मात्रै हुनुहुन्थ्यो क्या। एउटा एक प्रकारले चाहिँ प्राउड मोमेन्ट चाहिँ थियो। डेफिनेटली नेपालमा त्यो अपर्च्युनिटी नपाउँदा चाहिँ दुःख लाग्छ, नेपाल गभर्मेन्टले नै नेपालीलाई विश्वास नगर्दा पनि दुःख लाग्छ, तर विदेशीहरूले चाहिँ एकदमै हाम्रो डिसिप्लिन, हाम्रो इमान्दारितामा चाहिँ विश्वास गर्दा प्राउड फिल चाहिँ हुने रहेछ। अनि एन्डी सर, जस इन्डियन आर्मी लगभग कति वर्ष सर्भ गर्नुभयो?
मैले 24 वर्ष।
24 इयर्स है। अहिले यो जर्नी तपाईँको लागि फ्रुटफुल नै भयो?
एकदम अझै पनि गर्न सक्ने हो होइन, तर मलाई त्यहीँभित्रै मात्रै बाहिरको लाइफ पनि जिउन मन लाग्यो कि मलाई। अझै म 4 वर्ष जति गर्न सक्थेँ, अहिले बल्ल म रिटायर भइरहेको हुन्थेँ यदि त्यहीँ गरिरहेको भए। तर जिन्दगी जिउन मन लाग्यो। त्यो भनेको एउटा जति नै फ्रिडमै भएर बसे पनि एउटा बन्धनभित्र होइन, काँडे तारभित्र नै बस्ने हो। हरेक क्याम्प काँडे तारभित्र नै हुन्छ, आफ्नो खुसीले बाहिर निक्लिन पाउँदैन होइन। डिसिप्लिन भन्ने त अब सबभन्दा ठुलो चिज हो आर्मीको। डिसिप्लिन बिना त त्यहाँ एक सेकेन्ड पनि बाँच्न सकिँदैन, चाहे जो पनि होस्।
सकिँदैन।
सानो बच्चादेखि भर्खर भर्ती लागेकोदेखि अब ठुलो ऱ्याङ्कको अब एउटा पल्टनमा चाहिँ कर्नल हुन्छ सबभन्दा ठुलो, एउटा सिपाहीदेखि कर्नलसम्म एउटै खाले डिसिप्लिन
है। Every day I think same duty, लगभग
लगभग त्यस्तै नै हुन्छ त्यहाँनिर।
लगभग सेम ड्युटी नै हुन्छ नि,
त्यही भएर पनि हामीलाई अलिकति ऊ लाग्नुको कारण त्यही हो क्या।
मोनोटोनस लाग्छ है कोही बेला। हो।
बिहान उठ्ने, बिहान 5 बजी उठ्ने, फ्रेस हुने, पिटी कुद्ने, फेरि आउने, ब्रेकफास्ट खाने होइन। अनि 8 बजीबाट फेरि सेकेन्ड परेड भन्छ। अब कोही त्यही तालिमहरू हुन्छ हतियारको बारेमा, कोही काम गरेर हुन्छ, कोही हतियार सफा गरेर हुन्छ, अब त्यसरी नै बित्छ यताउता। अनि 12-1 बजी फेरि लन्च ब्रेक, लन्च ब्रेक भएपछि एकछिन सुत्नै पर्छ लाउरेहरूलाई। फेरि टट्ट खायो अनि एकछिन ढल्कियो, अनि फेरि सिटी बज्छ, फेरि उठ्यो, फेरि फलिन एकछिन वर्किङ सर्किङ, अनि फेरि 4 बजी गेम परेड, गेम खेल्नै पऱ्यो, गेम खेल्यो। अनि फेरि अलिक पसिना पसिना हुन्छ, फ्रेस भयो, नुहाइ धुवाइ, त्यहाँबाट फेरि 6 बजी 7 रोल कल होइन, सबैजना एकट्ठा भएर अर्डर, भोलि बिहान भोलिको लागि के छ त्यो, अनि डिनर होइन। अनि बेला बेलामा हप्ताको 3 दिन इसु डे भन्छ, रक्सीहरू पिउने दिन हुन्छ, अनि त्यो, अनि त्यस्तै नै हो डेली डेली लाइफ त्यस्तै हो आर्मीमा।
डेली है। जस डिसिप्लिन चाहिँ एकदम डिसिप्लिन बनाउँछ है।
डिसिप्लिन त
त्यो पनि एक हिसाबले त I think सबैको प्रायः लाइफ त्यस्तै नै हुन्छ, आउट अफ the box नै हेर्ने पनि हो भने, not just army. आर्मीमा चाहिँ अति नै डिसिप्लिन हुन्छ, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ आर्मी पुलिसमा चाहिँ। अब बाहिरतिर पनि त अब अफिस जाऊ, घर आऊ, होइन, अफिसमा काम गर, खाना खाऊ, त्यो त्यो एउटा प्रोसेस त जसको लाइफमा नै हुन्छ। तर I think army police अथोरिटिजहरूमा चाहिँ एकदम डिसिप्लिन बनाउँछ कि, त्यो कुरा चाहिँ स्वीकार्नुहुन्छ तपाईँले पनि?
आफूभन्दा एक नम्बर सिनियरलाई पनि इज्जत दिनैपर्छ हामीले। जय गोरख, राम राम भन्नै पऱ्यो होइन। अन्त बिहान उठ्ने बित्तिकै होस् या भेट्दा होस्, त्यो अघि नै भनिसकेको मैले नमस्ते भन्न पाइँदैन त्यहाँनिर। फेरि तपाईँ र म जहाँ ठोकिए पनि मैले तपाईँलाई इज्जत दिनुपर्छ भने दिइहाल्ने हो, सलाम ठोक्नुपर्छ ठोकिहाल्ने हो, त्यही नै हो डिसिप्लिन त्यहाँको।
जस आर्मी लाइफले तपाईँलाई धेरै स्ट्रङ बनायो, त्यसरी हामीले लिन सक्छौँ होइन।
पक्का त्यो त।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
परिवारमा मेरो बाबा आमा, म भएँ, अनि मेरो मिसेस, मेरो छोरा र छोरी, अनि मेरो दिदी बहिनी चाहिँ 3 जना, मभन्दा दिदी एकजना, 2 जना बहिनी।
ए ओके, आफ्नै। ओके, सबैजना सँगै हुनुहुन्छ अहिले?
अब मेरो हामी त्यतिमा एकजना मेरो कान्छी बहिनी यो संसारमा हुनुहुन्न, उहाँ बित्नुभयो।
ए okay, rest in peace.
अरू हामी सबै अब सँगै भन्नाले दिदी युके हुनुहुन्छ, दिदी युके हुनुहुन्छ, अनि बहिनीको पनि, माइली बहिनीको पनि बिहे भइसक्यो, उहाँ पनि आफ्नै घरमा हुनुहुन्छ।
Okay,
अरू चाहिँ हामी सँगै नै छौँ।
ह्याप्पी फ्यामिली अहिलेको लागि।
एकदमै अब ह्याप्पी नै भन्छु म, राम्रो छ।
नाइस। किनभने भ्लगहरूमा मैले अब तपाईँलाई कतिजनाले त भ्लगबाट एक्सप्लोर पनि गर्यो नि त, त्यो पाटो पनि छ फेरि होइन।
हजुर।
तर तपाईँको I think अझै स्ट्रगल पार्ट चाहिँ आर्मी लाइफ हो जस्तो लाग्छ क्या मलाई। त्यही भएर तपाईँलाई मैले अघि पनि भनेँ नि, त्यो कुरा बुझ्न पनि मन लाग्यो। तपाईँको आर्मी लाइफले तपाईँको लाइफमा चाहिँ मलाई एकदम स्ट्रङ बनायो भन्ने पोइन्ट के छ?
अब आर्मीमा गइसकेपछि अब स्ट्रङ त त्यत्तिकै पनि हुन्छ, जो डिसिप्लिन नभएको मान्छे छ त्यो पनि अनुशासित हुन्छ त्यहाँ गएपछि होइन। अनि एउटा आफूमा एक्लै पनि जिउन सक्ने शक्ति चाहिँ त्यहाँनिर प्रदान हुन्छ आर्मीमा गइसकेपछि। किनभने कोही बेला जङ्गलमा हराउँदाखेरि एक्लै हरायो भने के के गर्नुपर्छ, होइन, त्यो पनि सिकाएर हुन्छ त्यहाँनिर होइन। अब एउटा राइफल पड्काउनदेखि बम पड्काउनदेखि त्यो सिक्न थालेपछि मान्छेको हिक्मत पनि बढ्दछ क्या हरेक चिजमा। अब गन छ भने एक्लै पनि हिँड्न सक्ने एउटा वातावरण सृजना गर्छ आर्मीमा चाहिँ।
डिफेन्स कसरी गर्ने र आफूलाई कन्फिडेन्ट कसरी बनाउने होइन, सेल्फ डिफेन्स त्यो सबै सिकाउँछ है, स्ट्रङ बनाउँछ
डिफेन्सको स्ट्रङ एकदमै।
है। अहिले पनि तपाईँले धेरै युवाहरूलाई देख्नुहुन्छ होला जसलाई चाहिँ नेपाल आर्मी बन्न मन छ, युके आर्मी बन्न मन छ, विशेष गरी अझै पनि भनौँ विदेशी आर्मी नै भनौँ न ओभरअल बन्न मन छ। नेपाल आर्मीमा चाहिँ के कुराको कमी कमजोरी अझै छ जस्तो लाग्छ तपाईँले यसो ओभरअल बुझ्दाखेरि?
नेपाल आर्मीमा कमजोरी भनेकै त्यही स्यालेरी हो। यहाँनिर एकदमै कम्ती छ स्यालेरी, त्यही भएर पनि यहाँनिर जो पाए त्यही भर्ती हुन नचाहेको कारण पनि त्यही हो,
मेन कुरा स्यालेरी
स्यालेरी नै हो। अरू त आर्मीमा सबै त्यही ट्रेनिङ त्यही नै हो होइन। अब ट्रेनिङ पनि त्यही छ, खानापिना पनि त्यही छ, सबै चिज एउटै, तर स्यालेरी कम्ती। अब ब्रिटिसमा किन धेरै मान्छे हुन खोज्छ भने त्यहाँनिर अलिक बेसी स्यालेरी छ कन्भर्ट गर्दाखेरि है।
कन्भर्ट गर्दाखेरि बेसी सुने देखियो।
अनि त्योभन्दा सेकेन्डमा इन्डियामा छ,
इन्डियामा पनि छ है, राम्रो फेसिलिटिज राम्रो छ।
इन्डियामा पनि राम्रै छ, तर नेपालमा एकदमै कम्ती छ। ब्रिटिस र इन्डियाको दाँजोमा नेपालमा स्यालेरी चाहिँ एकदमै कम्ती हो। आफ्नो एउटा फ्यामिलीलाई पनि राम्रोसँग हेर्न सक्दैन क्या नेपालको स्यालेरीले।
जतिजना अहिले नेपाली आर्मीहरू हुन्छ एकदमै सल्युट छ उहाँहरूलाई, एकदमै इमान्दारपूर्वक उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी निभाइराख्नु भएको छ। जुन अहिलेको विशेष जुन यो अवस्था थियो होइन, एकदमै गम्भीर अवस्थामा पनि उहाँहरूले एकदम राम्ररी ह्यान्डल गर्नुभयो नि त सिचुएसनलाई। उहाँहरूले अझै पनि नेपाललाई सर्भ गरिराख्नु भएको छ, जतिजना नेपालमै बसेर नेपाली आर्मीलाई सर्भ गरिराख्नु भएको छ। I think उहाँहरूलाई त हामीले एकदमै भित्रैबाट रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। यो स्यालेरी यो फेसिलिटीमा पनि नेपालमै बसेर गरौँ, देशलाई सेवा गरौँ भन्न त I think एकदमै ठुलो छाती चाहिन्छ।
एकदमै एकदम त्यसको लागि त त्यही नै हो, नेपाल आमालाई माया भनेको त्यही हो सबभन्दा ठुलो कुरो। त्यो स्यालेरीमा पनि उनीहरू खुसी भएर नै देशको सेवा गरिरहनु भएको छ, उहाँलाई त सम्मान छ मेरो तर्फबाट।
नेपाल आर्मीलाई सल्युट।
नेपाल आर्मीलाई, नेपाल पुलिसलाई एउटै हो सबै।
या
उनीहरूको स्यालेरी भनेको त्यही 30,000 35,000 नै होला होइन। फेरि पनि उनीहरू आफ्नो ज्यानको बलिदान दिएर ड्युटी गरिरहनु भएको छ क्या।
Right right. मैले एउटा भिडियो अस्ति भर्खरै देखाएको थिएँ कि, अलिक दुःख पनि लाग्यो मलाई होइन। अब I don't know त्यो एउटा पार्ट मात्र हालेको हो कि या कतिले टिकटकमा त रमाइलो गर्नको लागि नै हाल्छ नि। I think यो नेपाल पुलिसबाट नै आएको भिडियो हो, एकजना कोही प्रहरीले नै हाल्नुभयो जस्तो लाग्छ मलाई, नभए भित्रको चिज त आउँदैन बाहिर। यही आन्दोलन सकेपछि होला यो कुरा। एकदम फुक्का भात मात्रै थियो क्या, दाल छैन तरकारी छैन भन्दा पनि छैन भनेर कुराहरू आइरहेको थियो कि बाहिरबाट। यस्तो अवस्था पनि देखियो कि होला, त्यस्तो अवस्था नहोला त्यो सिचुएसनमा चाहिँ सायद तरकारी थिएन होला, तर सबैको थालमा चाहिँ भात मात्रै थियो क्या, फुक्का भात।
अब
क्या दुःख लाग्दो देखियो कि दृश्य।
त्यो त हुन सक्दैन त्यस्तो चाहिँ, अब नमिठो होला होइन, कहिलेकाहीँ नमिठो होला, नत्र यो भात मात्रै त सायद हुँदैन।
त्यसो त नहोला, त्यस्तो त दिँदैन, त्यो त दिँदै दिँदैन थाहा छ, तर त्यो सिचुएसनमा त्यस्तो भयो होला,
किनकि अब त्यो सिचुएसन त्यस्तो होला, त्यस्तो देखाउन जरुरी त थिएन त्यो चिजहरू चाहिँ है। म चाहिँ त्यही भन्छु,
नभए बाहिरको मान्छेले त खिच्ने होइन त्यो।
बाहिरको मान्छेले त खिच्दैन। अब उसले अब दाल नहाली भात मात्रै खिच्न पनि सक्छ,
अनि दुई तिनजनाको थालमा त्यस्तै थियो कि। I might be wrong है, म गलत पनि हुनसक्छु, if I'm wrong I'm sorry. मैले भने नि त्यो त हुनै नसक्ने कुरा नै हो।
नत्र दाल र भात तरकारी त पाक्छै पाक्छ होइन।
पाक्छ पाक्छ।
मासुको पनि अब डेज हुन्छ, यहाँ पनि त्यही नै होला नेपाल आर्मीमा पनि। अझ नेपाल आर्मीमा चाहिँ अब पुरा एकदमै ओरिजिनल खसी ल्याएर नै काटेर खुवाउँछ र इन्डियन आर्मीमा चाहिँ अब अलिकति त्यो चिज चाहिँ अलिक राम्रो छैन। त्यो बुचरीमा कस्तो खालको त्यो मटनहरू हामीले त्यति खान्थेनौँ।
चिकन चाहिँ अब फ्रोजनहरू आउँछ, त्यो राम्रो हुन्छ। तर यहाँ चाहिँ एकदम लाइभ एकदम मजा आउँछ नेपाल आर्मीमा खसी काटेर खानु भनेर भन्थेँ क्या।
लोकल। तपाईँलाई चाहिँ पर्सनली नेपाल आर्मी मैले जोइन गर्न पाएको भए, सर्भ गर्न पाएको भए भन्ने मिस हुन्छ कि हुँदैन?
मलाई मिस त मलाई इन्डियन आर्मी नै हुँदैन क्या। म खास त यो यहाँनिर म जान्छु भन्ने मान्छे इच्छै थिएन।
ए, तपाईँलाई आर्मी फिल्डमा लाग्नु मन थिएन?
मलाई त मैले भनेँ नि त, मलाई त यो आर्मी फिल्ड त सोचेकै थिइनँ, त्यो सोचेको विषय नै होइन म लाउरे हुन्छु भनेर। तर अब जे छ भाग्यमा, यो छैटौँको रातमा यो भावीले लेखिदिएको जस्तो लाग्छ बेला बेला।
भाग्य। तर कोही कोही बेला चाहिँ यस्तो हुन्छ, अब यत्रो सर्भ गर्नुभयो इन्डियन आर्मी होइन, नेपाल आर्मी बरु नेपाल आर्मी नै भइदिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ भयो कि भएन भने?
अब त्यो त अभियसली हुन्छै हुन्छ होइन। मैले सेवा नै गर्नु थियो त देशकै सेवा गरे भए अझै राम्रो हुन्थ्यो कि, त्यो सोच चाहिँ आउँछ होइन।
डेफिनेटली हुन्छ त्यो त, बाध्यता मात्रै थियो भनौँ न।
बाध्यता अनि एउटा रहर पनि होइन कि मलाई आर्मीमा गएर यस्तो गर्छु उस्तो गर्छु आर्मी बन्छु भन्ने एउटा इच्छा भएको भए मैले अब सोच्थेँ होला कि त्यो कुराहरू। तर म नेपालमा नै बसेर नेपालमै केही गर्छु, कलाकारिता अथवा कुनै होइन, त्यही सोचेको हो। तर त्यही भएर पनि आजभोलि अलिकति इन्ट्रेस्टेड भएर काम गरिरहेको कारण पनि त्यही हो पासाङ सर।
है, एटलिस्ट देशमै केही गरौँ, छोटो मिठो केही होस् या सानोतिनो केही होस्, let's start, देशलाई सर्भ गरौँ, देशमै बसौँ।
हो हो।
म त एउटा कुरा एन्डी सर एकदमै के खुसी लाग्छ भने जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, डेफिनेटली कतिजना बाध्यताले नै बाहिर जानुभएको छ, तर जतिजना नेपालमै बसेर काम गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु। दुःख सुखमा नेपालमै बसेर गरिराख्नु भएको छ, एकदम रेस्पेक्ट गर्छु म।
मैले होइन रिटायर पछि पनि हाम्रो अब मेरै साथीहरू कोही कहाँ छन् कोही कहाँ छन् होइन, देश छोडिसके सबैजनाले। तर म चाहिँ अब के गर्छु, मैले केही दिन सकिनँ नेपाललाई, मेरो नेपाल आमालाई केही दिन सकिनँ भनेपछि अब चाहिँ मैले पासपोर्ट बनाउँदिनँ। मेरो पासपोर्ट छैन, मैले पासपोर्ट बनाएको छैन। पासपोर्ट बनायो भने त कुदाइहाल्छु फेरि अफगानिस्तानतिर होइन।
त्यो नेपालमै गर्ने।
नेपालमा नै म केही गर्छु भनेर लागिरहेको छु, कोसिस जारी छ होइन।
ओके,
अब त्यो के हुने हो त्यो त पछिको कुरा हो।
तर अब त तपाईँ नेपाल छोड्नुहुन्न होला।
नेपाल त छोड्दिनँ, नेपाल त मेरो
ओके, नाइस नाइस नाइस। होइन, दुःख सुख भयो भने नेपालमै गर्नुपर्छ। मैले पनि यत्रो वर्ष अब हुन्छ नि, चाहे आफ्नो यो एजलाई अझै पनि म विदेशमा गएर काम गर्न सक्छु होइन, तर पनि अब अहिले पैसा नकमाए पनि, अरू धेरै कुरा नकमाए पनि let's do it, let's do in our own country भन्ने नै फिल छ मलाई क्या।
हो
भविष्यमा बिस्तारै पैसा पनि कमाउँला, अरू चिज पनि कमाउँला होइन।
हुन्छ।
त्यही भएर अहिले जतिजना हुनुहुन्छ नेपालमा हामी जस्तो युवाहरू होइन, रेस्पेक्ट रेस्पेक्ट।
त्यो सुखमा नमातिनु, दुःखमा नआत्तिनु, बिस्तारै क्या। कुनै पनि शिखर चढ्दा डाइरेक्ट टुप्पामा पुग्यो भने त त्यो हेल्टी लागेर पनि मरिहाल्छ क्या।
हो हो,
बिस्तारै बिस्तारै स्टेज स्टेजमा होइन, अब एक्लोमेटेसन गर्दै जाँदाखेरि चाहिँ हामी त्यहाँ पुग्न सफल हुन्छौँ।
ओके
त्यहाँ पुगेर अलिक देरसम्म बस्न सक्छौँ यदि झर्ने भए पनि। एकैचोटि आज नै सगरमाथा चढ्छु भनेर कहिले पनि हुँदैन। हरेक काम म त्यही भन्छु, हरेक कामलाई कुनै कुनै काम फेरि कसैको सहयोगबाट अलिकति छिटो पनि हुनसक्छ। फेरि सपोर्ट भन्ने छ भने त्यही काम अलिकति छिटो हुनसक्छ। त्यसमा पनि छिटो भइहाल्यो भनेर मात्तिनु चाहिँ हुँदैन।
ओके ओके एन्डी सर, तपाईँलाई म फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर दिन चाहन्छु कार्यक्रमको बिचमा होइन। यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम फ्याबुलसको तर्फबाट,
Thank you. Oh fabulous hip hop showroom.
ठिक छ?
अरू यहाँ त पुरै हिपहपकै उयोहरू पाउँछु क्या
यहाँ सबै हिपहप मात्र, हिपहप मात्र जानु।
है, जानु पर्ला। कहाँ छ यो?
यो न्यु रोडमा छ, स्वयम्भूमा छ, अब स्वयम्भूमा ठुलो खोल्दैछ होइन।
ओके,
अब लोकल बिजनेसलाई हामीले सपोर्ट गर्दैछौँ।
अब पासाङ सरकोबाट गएपछि त अझै धेरै डिस्काउन्ट होला त्यहाँनिर।
धेरै डिस्काउन्ट, धेरै दिपु दाईले डेफिनेट डिस्काउन्ट गरिहाल्नुहुन्छ।
ल धन्यवाद फ्याबुलस। अनि हाम्रो सबैजना फ्याबुलसमा गएर दसैँको सपिङ होइन, गाउँमा जाँदा जङ्गी भएर जानु पऱ्यो नि होइन। अब गाउँ त जाने हो यो काठमाडौँ भ्यालीबाट त दसैँमा त सबै बाहिरिन्छ, मैले देखेको कुरा होइन।
हो हो
किनकि धेरै मान्छे बाहिरबाट अल नेपालको सबैजना हुनुहुन्छ यहाँ दसैँ मान्न चाहिँ, त्यही भएर रमाइलो हुन्छ कि दसैँ म पनि जाँदैछु होइन।
ओके।
दसैँमा काठमाडौँ, पोखरा, चितवन अल नेपालबाट गाउँमा सबै थुप्रिन्छ। फेरि दसैँ सकिने बित्तिकै फेरि गाउँ सुनसान हुन्छ होइन। त्यस्तै छ अहिलेको अब स्थिति नै, के गर्नु। Thank you.
अनि दसैँ पनि लाग्यो है, डेफिनेटली देशमा यो जेनजी प्रोटेस्टले गर्दाखेरि दसैँ पनि खल्लो त खल्लो नै छ। धेरै नेपालीहरूले त टिका पनि नलगाउने, किनभने नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ, त्यही भएर कतिले टिकालाई पनि अभोइड गरिराखेको छ क्या। र यसपालिको दसैँ खल्लो खल्लो नै छ जस्तो लाग्छ मलाई।
खल्लो त मलाई अस्ति नै लागिसक्यो। अब यसपालि अब दसैँको मुखमा त्यति ठुलो घटना घट्यो होइन। सर्वप्रथम त अब यो जति पनि देशको लागि आहुति दिनुभएको छ, शहीद नै भनौँ होइन, उहाँहरूलाई शहीद नै भन्छु म।
शहीद हो उहाँहरू।
उहाँहरूलाई चाहिँ अब हार्दिक श्रद्धाञ्जली हामी सबैको तर्फबाट। तपाईँले एउटा देशको समृद्धिको लागि, देशको विकासको लागि, देशमा भ्रष्टाचारको अन्त्यको लागि होइन तपाईँले आफ्नो बलिदान दिनुभएको छ। त्यो पक्कै पनि यो सक्सेस हुनेछ, सफल हुनेछ, तपाईँहरूको बलिदान खेर जाने छैन भन्न चाहन्छु। दसैँ चाहिँ अभियसली खल्लो नै भएको छ। मलाई अस्ति त्यो हुने बित्तिकै नै मलाई अब दसैँको मुखमा यस्तो भयो र शान्तिपूर्ण आन्दोलनमा उत्रेको बच्चाहरूले ज्यान गुमाए होइन। अब त्यसैमा फेरि राष्ट्रसेवकहरूले पनि ज्यान गुमाए, त्यही भएर दसैँ खल्लो नै छ यसपालिको।
अधिकांश नेपाली जनतालाई दसैँ त छ, ठिक छ भेटघाट गरौँ, तर दसैँ सोचे जस्तो छैन भन्ने फिल भइसकेको छ, त्यो हामी बुझ्न सक्छौँ। र अर्को कन्टेक्स्ट तपाईँलाई मैले अघि पनि स्टार्टिङमा पनि भने, फर्मर इन्डियन आर्मी त हुनुहुन्छ तपाईँ, हुनुहुन्थ्यो। अर्को कन्टेक्स्ट भनेको चाहिँ सेक्युरिटी फोर्सेसहरूको नि फिलिङ्स, भावनाहरू चाहिँ एक प्रकारकै हुन्छ क्या होइन। अहिले जुन घटना हाम्रो देशमा घट्यो भदौ 23, नेपालको लागि त कालो दिन नै भन्छु म होइन।
एकदम।
त्यो दिन नै 19 जनाको मृत्यु भयो होइन। त्यसपछि ओभरअल अहिले हेर्ने हो भने 72 जनाभन्दा बढी नेपाली जनताले ज्यान गुमाउनु भयो यो जेनजी प्रोटेस्टमा। यो घटनालाई तपाईँले पर्सनली हेर्दाखेरि होइन, एज एन आर्मी होइन, किनभने फिलिङ्स बेग्लै हुन्छ कि नेपाली जनताको रूपले हेर्दा पनि फिलिङ्स डिफ्रेन्ट नै हुन्छ, तर तपाईँ एज एन आर्मी होइन हेर्दाखेरि चाहिँ यो घटनालाई, किनभने सेक्युरिटी फोर्सेसहरूको पनि इन्भल्भमेन्ट थियो नि त यो प्रोटेस्टमा, सो तपाईँले यसलाई डिस्क्राइब गर्दाखेरि, यसलाई एनालाइसिस गर्दाखेरि के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा त जुन घटना घट्यो एकदमै दुःखद हो यो चाहिँ होइन। जुन दिनमा आन्दोलन भयो त्यो दिनमा एकदमै छिटो यहाँनिर हामीले मृत्युको खबरहरू पायौँ है। अब गोली चलाउने त अब कुनै घटना घट्यो भने एउटा अर्डर आएपछि चलाउँछ पुलिसले होइन। तर यो मान्छेकै मृत्यु हुने गरी चाहिँ खास एकदमै नराम्रो यो चाहिँ है। सुरुवातीमा नै अब ड्याङ्गे ड्याङ मान्छे ढालिदिएको छ यहाँनिर। अब के अरे खुट्टामा हान्ने होइन, तर्साउने, हवाई फायर गर्ने भन्ने पनि हुन्छ एउटा। अब आर्मी भनेको त अन्तिममा पुलिसले कहीँ पनि अब एकदमै हदभन्दा धेरै लिमिट नै क्रस भएपछि आर्मी जहाँ पनि आर्मी गएको देख्छु मैले। जस्तै हामी पनि कुनै अब इन्डियातिर हामीले काम गर्दै गर्दाखेरि हो त्यस्तो कतै आन्दोलन अथवा केही भयो भने हामी चाहिँ स्ट्यान्ड बाईमा बस्थ्यौँ क्या, त्यसलाई IS duty भन्छ होइन। अनि त्यस्तो नै हो। अब लास्टमा पुलिसले अब भिडलाई थाम्न नसकेपछि चाहिँ आर्मी पठाउँछ। यहाँ पनि परिचालित भएको आर्मीलाई कसैले आर्मीको गाडीलाई छुँदा पनि छुएन, आर्मीले गोली पनि पड्काएन होइन। तर यहाँनिर अब के भएको थाहा छैन। यहाँनिर त ड्याङ्की ड्याङ गोली चल्यो होइन, हामी पनि थियौँ, चलिरहेको थियो, अश्रु ग्यास हानिरहेको थियो, ठिक छ। रबरको गोली युज भन्छ नि, त्यो युज भयो भने डाइरेक्ट नै अब बुलेट नै युज, एकदम लाइभ राउन्ड नै युज भयो यहाँनिर। घटना चाहिँ एकदमै कारण के हो अझै नै हामी बुझेका छैनौँ, छानबिन हुँदैछ, छानबिन भएपछि थाहा होला कारण के थियो, कसले गोली चलायो होइन। यहाँनिर घुसपेट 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 भनिरहेछ है।
कसको आदेशमा चलायो।
त्यही भएर यसको विषयमा त अब छानबिन भएपछि मात्रै क्लियर कट होला।
तर तपाईँ as an army, former army होइन, एक्स आर्मी, आदेश आउँदाखेरि त्यसरी डाइरेक्टली हेडसट त गर्न पाउँदैन नि त होइन? कम्मरदेखि तल होला, कम्मरदेखि होला तल होइन, तल अराजक भएपछि डेफिनेटली
अब हेड म चाहिँ अब आर्मी हो, मैले आर्मीमा जब गरेँ हो। पुलिसको लागि के छ अर्डर थाहा हुँदैन, तर आर्मी चाहिँ अब हामी चाहिँ यो नर्मल्ली यस्तो हुलदङ्गा यो देशभित्र भन्दा पनि बोर्डरमा तैनात हुन्छ धेरै त आर्मी होइन। अब त्यहाँनिर त उग्रवादी आतङ्कवादीलाई त त्यो त ठोक्ने अर्डर नै हुन्छ, त्यो त हामी त ठोक्छौँ त्यो त्यहाँनिर चाहिँ।
डिरेक्ट नै हुन्छ,
तर मैले सुने जति, मैले बुझेँ जति यस्तोमा चाहिँ अब ह्याट सुट चाहिँ हुँदैन।
not allowed
फेरि त्यो पनि अब जेनजी है, यिनीहरू त बालक हो नि त, बालकलाई त झन् अभियसली हुनै नपर्ने हो।
स्टुडेन्ट्सहरू।
अब शान्तिपूर्ण आन्दोलन भनेर गएको बच्चाहरू, माहौल एकदमै उल्टियो।
तपाईँलाई एउटा कुरा थाहा छ, यो हिजो भर्खरको कुरा पनि हो यो, अब पूर्व प्रधानमन्त्री नै भन्नु पऱ्यो नि होइन, केपी शर्मा ओली, उहाँको सरकार हुँदाखेरि यो प्रोटेस्ट भएको। अहिले उहाँको अभिव्यक्ति तपाईँले हेर्नु भएको छ फेसबुकमा? उहाँले के भन्नुभयो भने हामीले प्रहरीलाई गोली हान्ने आदेश नै दिएको थिएनौँ होइन, यसको छानबिन हुनुपर्छ भनेर उहाँले भन्नुभयो कि। अब आदेश कसले दियो भने यहाँ त कन्फ्युजिङ स्टेटमा उहाँले सबैलाई राखिदिनु भयो। हुन त जनता मूर्ख छैन, हेर्नुहोस्, जनताले कसले के कहाँबाट आदेश दियो त्यो सबै थाहा छ, तर पनि उहाँले छानबिन भनेपछि डेफिनेटली छानबिन त हुन्छ। तर मलाई चाहिँ के लाग्छ थाहा छ, यो हाम्रो नेताज्यूहरूको जुन करतुत पहिलादेखि देख्दै आएको हो नि त, यो छानबिन समिति गठन गर्नेको नाममा सब मिलाउँछ जस्तो लाग्छ कि मलाई। अब यो सामसुम बनाइदिन्छ जस्तो लाग्छ कि। अब सरकारमा भएको मान्छेले अब गोली हान्ने आदेश मैले दिएकै होइन भनिदियो त अब कसले लिने जिम्मा?
अब
प्रहरीले लिने कुरा त आएन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ
एउटा पो मिस्टेक हुन्छ त।
उनीहरूको यो जस्तै अहिलेसम्म उनीहरूले बोल्दै आइरहनु भएको छ झुट, त्यही नै हो होइन, आफ्नो टाउको जोगाउनको लागि। अनि त्यो जे बोल्दै नि भयो, अब त भइसक्यो घटना होइन। अब छानबिन समिति गठन गरेर यदि उनीहरूकै सरकार भएर उनीहरूले गठन गर्ने हो त्यो त लुकिहाल्छ, जुनै पनि अहिलेसम्मको हामीले जति पनि हेरिरहेछौँ होइन, उनीहरूले त लुकाइहाल्छ। तर अब चाहिँ अबको छानबिनले चाहिँ यदि यो हाम्रो नयाँ जुन गठन भएको छ अन्तरिम सरकार, योबाट चाहिँ क्लियर हुन्छ कि भन्ने आशा छ मलाई।
अन्तरिम सरकार जस हजुर
किनभने यसमा चाहिँ अब यो हाम्रै जनताको हो नि त, यो त होइन, जनताको र जो पनि ओहदामा बस्नु भएको छ, अहिले देशलाई जसले चलाइरहनु भएको छ, उहाँहरूबाट चाहिँ इमान्दारितापूर्वक यो चाहिँ हुनुपर्छ क्लियर।
जनता इन्डिभिजुअल छ भनौँ न मन्त्री परिषदमा पनि यहाँ। अनि अर्को स्टेटमेन्ट उहाँको के थियो भने प्रहरीको हतियारबाट कुनै पनि गोली प्रहार भएको छैन भन्ने कुरा पनि आयो कि स्टेटमेन्टमा। छानबिनले त देखाउँछ है, बुलेटमा त डेफिनेटली थाहा हुन्छ नि होइन, यो प्रहरीको, नेपाल प्रहरीको हो कि होइन भन्ने।
अब छानबिनमा
एज एन आर्मी पनि त तपाईँले एनालाइसिस गर्दा त्यो त थाहा हुन्छ है।
त्यो पक्कै थाहा हुन्छ। अब किनभने हरेक गोलीमा हरेक गनमा त्यसको नम्बर हुन्छ, रजिस्टर नम्बर हुन्छ राइफलहरूतिर होइन, गोलीमा पनि नम्बर हुन्छ सबै क्या।
सबै हुन्छ है।
अब त्यो लटको गोली कसको आर्मीमा थियो कि थिएन त्यो त क्लियर हुन्छ। ए आर्मीमा होइन, पुलिसमा होइन, जुन गोली युज भइरहेछ त्यो गोली पो लाग्यो त त्यसको बुलेटको त्यो खोका भन्छ नि, त्यो त हुन्छ नि त।
हुन्छ,
अब त्यो हाम्रो अस्तिको आन्दोलनमा युज भएको खोकाहरूबाट पनि थाहा हुन्छ पुलिससँग थियो थिएन
पुलिसकै राइफलबाट हो कि होइन,
यो टाइपको। राइफल त अब राइफलसँग त मतलब भएन, बुलेटसँग मतलब भयो हो।
त्यो पुलिसकै हो कि होइन पनि थाहा हुन्छ।
किनभने हरेक डिटेल हुन्छ क्या। अब जस्तो एमुनेसन डम हुन्छ, एमुनेसन पोइन्ट हुन्छ नि, त्यहाँनिर कति सालमा बनेको गोली हो, लट के हो भनेर हुन्छ त्यसमा चाहिँ। त्यहाँबाट चाहिँ थाहा हुन्छ कि यो पुलिसकोबाट चलेको गोली हो कि बाहिर घुसपेटबाट चलेको गोली हो भनेर छानबिनमा त्यो चाहिँ क्लियर हुन्छ।
होइन। तपाईँलाई के लाग्छ, अब केपी शर्मा ओलीले त आफ्नो स्टेटमेन्ट उहाँको बचाउको लागि, उहाँको डिफेन्सको लागि उहाँले भन्नुभयो होला छानबिन हुन्छ, त्यो छँदैछ। म त जहिले पनि के भन्न चाहन्छु भने हाम्रो देशको परिस्थिति देख्दाखेरि चाहिँ सरकारमा जो हुनुहुन्थ्यो त्यो बेला अनि जसरी युवाहरू मारिए होइन, र हाम्रो परिस्थिति हेर्दा, पोलिटिकल इन्स्टेबिलिटी हेर्दाखेरि चाहिँ उहाँहरूलाई अहिले नै छानबिनको लागि कस्टडीमा राखिहाल्नुपर्छ जस्तो लाग्छ क्या। यो चाहिँ हामी नेपाली जनताहरूको माग हो कि अब यो छानबिन समिति गठन हुने अनि त्यसपछि प्रुफ भए मात्रै कारवाही हुने भन्ने क्रममा त मैले भने यो सबै कुरा सेलाउँछ क्या, बिस्तारै हेर्दै जानुहोस् होइन। मैले त यो कुरा बारम्बार भनिरहेको छु, नेपाली जनताले नै आवाज उठाइ नै राख्नु भएको छ। तपाईँले हेर्दाखेरि चाहिँ यो नेपाल प्रहरीबाटै गोली प्रहार भएको जस्तो देख्नु भयो कि भएन अहिले एनालाइसिस गर्दाखेरि, कि केपी ओलीले भने जस्तै यो बाहिरी घुसपेट भएको हो,
होइन, अब या त मिलेर नै अब सरकारले नै पुलिससँग घुसपैठीलाई मिलाएर त्यो ग्रुपमा ड्रेस लगाएर नै राखेको भए अर्को कुरा हो होइन।
या साप सुटर या साप सुटर राखेको भए बेग्लै कुरा हो?
गोली आएको त गोली आउने गोली त उतैबाट आएको छ नि त, यता आन्दोलनकारी जेनजीबाट त गोली चले आएन त्यहाँभित्र त, उतैबाट आएको गोली, विपक्षी तर्फबाट आएको गोली होइन, अपोजिट साइडबाट आएको गोलीले लाग्यो हो नि त, जसलाई पनि लाग्यो।
छैन छैन।
अब सार्प सुटर भन्ने अब त्यो कसले पनि देखाएको पनि छैन, कसैले त्यो भिडियो नि अब आन्दोलनको बेलामा कसैले छतबाट यसरी हरेक चिज देखाइरहेको हुन्छ त, त्यो चिज देखाएको छैन।
कि उहाँहरूले राख्नु पऱ्यो साप सुटर पनि,
सार्प सुटरै राखे पनि कतै न कतैबाट मान्छेले भिडियो खिचिहाल्छ कि अहिले
त्यो पनि हो।
होइन। तर उताकै अब पुलिसतिरबाट आएछ गोली त, अब गोली चलाउन नजानेर खुट्टामा हान्दा टाउकोमा लाग्यो कि
होइन, त्यो त रबर गोली युज गर्नुपर्ने हो नि त खास,
रबर गोली युज गर्नुपर्ने हो। अब गर्नै पऱ्यो भने घुँडादेखि तल हान्नुपर्ने हो, तर यहाँ त ड्याङ ड्याङ ढलेको छ।
कि एयर फायरिङ गर्नुपर्ने हो,
एयर फायरिङ तर्साउनलाई हो।
या टियर ग्यासै मात्र प्रहार गरेर।
अब त्यो कन्ट्रोल नभएपछि त्यो बढ्दै स्टेप बाई स्टेप छ नि त त्यसको पनि। अब यहाँनिर त डाइरेक्टली
मलाई जहाँसम्म लाग्छ एक्सेसिभ टियर ग्यासहरू फ्यालिदिएको भए कन्ट्रोल हुन्थ्यो जस्तो पनि लाग्छ है होइन। त्यति अब जति नेपाली जनताहरू त्यस्तो अराजक पनि छैन जस्तो लाग्छ मलाई, तर उहाँहरूलाई नै आक्रमण भएपछि त अराजक त हुनै पऱ्यो नि होइन। टियर ग्यास नै मात्रै फ्यालिदिएको भए पनि I think धेरै कुरा कन्ट्रोल हुन्थ्यो जस्तो लाग्छ।
पहिलो दिनमा त्यो घटना नभएको भए यो पछिल्लो दिनमा त्यति साह्रो आन्दोलन पनि हुन्थेन होइन। र फेरि म के भन्छु भने त्यो घटना नघटेको भए अहिले यो स्थिति पनि आउँथेन र यो सरकार पनि ढल्थेन। फेरि कानमा एकजना पनि कसैको मृत्यु नभएको भए त्यो दिनमा सरकारले कानमा तेल हाल्ने र
माहौल बेग्लै हुन्थ्यो, माहौल बेग्लै हुन्थ्यो, त्यो त माहौल बेग्लै हुन्थ्यो। त्यसपछि 84मा कसरी हामीले युवाहरूले नयाँलाई सपोर्ट गर्ने त्यो प्रोसेसमा जान्थ्यो कि, तर माहौल एकदम बिग्रियो।
तर यो माहौल कसले क्रिएट गरेको त्यही नै। अब उनीहरूले सरकारले भनिरहेछ हामीले अर्डर दिएको होइन। अहिले अब हेर्नु अब कन्फ्युज।
फेरि अर्को कुरा, प्रोटेस्टरहरूकोबाट फायरिङ भएको भए पनि ल ठिक छ, त्यहाँ डिफेन्स सेल्फ डिफेन्सको लागि गर्न सकिन्छ। अब सिम्पल त्यहाँ उहाँहरूले हातले नै गएर भनौँ न त्यो भित्ताहरू फोडिराख्नु भएको छ, त्यसको लागि त गनै चलाउनु पर्छ जस्तो चाहिँ देखिएन कि टेरोरिस्टलाई एट्याक गरे जस्तै एट्याक गरियो कि।
हतियार मलाई पनि त्यो बिल्कुलै लाग्थेन क्या। यो जति पनि जल्यो, जति पनि हाम्रो संरचनाहरू, इतिहासहरू होइन, त्यो केही पनि हुन्थेन क्या। यो सरकार पनि ढल्थेन जस्तै पऱ्यो यदि हाम्रो 18 जनाले बलिदानी नदिएको भए क्या, उनीहरूले कानमा तेल हालेर नै बस्दिन्थ्यो। अब कारण, अब त्यो कारण कसले पैदा गर्यो, उनीहरूले गर्यो कि छिटो यो छानबिन होस्। अब अन्तरिम सरकारले यो काम चाहिँ एकदमै छिटो गर्नुपर्ने हुन्छ है। अनि दोषीलाई चाहे प्रधानमन्त्री होस् चाहे जो पनि होस्, जसले गल्ती गरेको छ उसलाई चाहिँ कारबाही हुनुपर्छ सबैलाई।
कारवाही हुनु पर्यो।
तोडफोडमा पनि घुसपेट नै भनिरहेछ, जेनजीले जलाएकै होइन कुनै पनि ठाउँ, अब त्यो त्यहाँ पनि सबै
अनि त्यो चाहिँ एउटा एग्रेसन हो। हेर्नुहोस्, फर्स्ट दिनमा त केही कुरा जलाएको त थिएन नि त होइन, त्यो सेकेन्ड डे त सबै एग्रेसन हो।
केही पनि गरेको थिएन।
अहिले जतिजनाले घुसपेट भयो, यो जलाउनेहरू जेनजीले जलाएको होइन हामी बुझ्छौँ, तर नेपाली जनताको आक्रोश त हो नि त।
आक्रोश, जनताको आक्रोश त देखिहाल्यो नि त हरेक ठाउँमा होइन।
डेफिनेटली हो नि, त्यो नेपाली जनताको आक्रोश हो नि,
तपाईँ कहाँ जानुभएको थियो? म महाराजगञ्जमै थिएँ, हरेक ठाउँमा सबै निक्लेको थियो कि।
त्यो नेपाली जनताको आक्रोश हो कि जेनजी इनिसिएट गरे हो, तर जेनजीलाई त्यसरी गोली प्रहार भएपछि अब जेनजी मात्र आएर त आन्दोलन गर्दैन नि त।
हो हो, जेनजी मात्रै निक्लेको भए आन्दोलन सक्सेस पनि हुन्थेन। वाइ जेड एक्स वाइ जेड सबै नै हुनुहुन्थ्यो त्यहाँ सामेल र सबैले साथ पनि भरपुर दिनुभएको हो
आएको डेफिनेटली यो करप्सन विरुद्ध थियो,
है एकदमै। त्यही भएर हामी त्यो दिनमा जसरी लाग्यौँ 22, 23 र 24मा अझै पनि लाग्नु, हामी यसरी सेलायो भने चाहिँ केही पनि हुनेवाला छैन यहाँ फेरि।
सो डेफिनेटली त्यही त। अहिले जतिले बलिदान दिनुभयो, यो यत्रो मुभमेन्ट भयो, यो त I think संसारमा यस्तो दुई दिनमा कुनै पनि सरकार ढलेको छैन होइन। एक प्रकारले हेर्ने हो भने यो मुभमेन्ट एकदमै सक्सेसफुल हो, तर अहिले सबै कुराहरू दबाउन खोजिराखेको छ। यसरी दबिएर यही पुरानो नेता र पार्टी आयो भने यो मुभमेन्टले जस्टिस पाउँदैन।
पाउँदैन, यो सफल हुँदै हुँदैन कहिले पनि। यसको चाहिँ एकदमै छिटो छानबिन समितिदेखि लिएर होइन, जसलाई कारवाही गर्नुपर्ने हो फटाफट कारवाही, चाहे जो पनि होस्, त्यहाँनिर गल्ती गरेको मान्छे अब भिडियो छ, अहिलेको त अब भिडियोको जमाना हो, फोटोको जमाना, ठाक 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 हरेक सबैले यहाँनिर कारवाही चाहिँ भोग्नै पर्छ।
अर्को कुरा, अब अन्तरिम सरकारले चाहिँ एकदमै क्विक, जस्तो एनडी सरले पनि भने एकदमै क्विक डिसिजन हुनु पऱ्यो। हामी चाहिँ जनता पनि चाहन्छौँ एकदम क्विक इन्भेस्टिगेसन हुनु पऱ्यो। अब यो महिनौ महिनो गयो भने सेलाउँछ यो कुरा, चाँडै हुनु पऱ्यो, चाँडै।
अब म त भन्छु अब यो दसैँ तिहार भन्छ नि, अब छुट्टी रे के गर्दाखेरि यो प्रोसेस, यो कुनै पनि कामहरू खोइ तिहारभन्दा पहिला हुन्छ जस्तो पनि लाग्दैन मलाई।
किनभने होइन, आदेश कसले दियो, के गर्यो, यसको लागि चाहिँ होइन। अब तपाईँले महिनौ महिनौ लगाउनुहुन्छ भने यो अन्तरिम सरकारको पनि काम छैन
अब मन्त्रीमण्डल नै रेडी भएको छैन अहिलेसम्म होइन।
होइन। जति भएको छ मेन मेन स्पट त भइसक्यो नि जसले डिसिजन लिन सक्छ होइन। क्विक टिम बनाएर I think गरिहाल्न पऱ्यो कि। अब यो छुट्टी सुट्टी यो साइडमा राख्न पऱ्यो, म भन्दैछु नि होइन।
पऱ्यो पऱ्यो
आदेश दियो, कसले दियो, त्यसको लागि पनि हामीले महिनौ कुर्न पर्छ भने अब अहिले नै घुसपेट त भइसक्यो नि त। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले भनिसक्नु भयो नि, मैले आदेश दिएको होइन, प्रहरीको गोली हतियारबाट गोली चलेको होइन भनेपछि यो जस्तो ठुलो कन्फ्युजिङ स्टेट दिइसकेपछि त अब चुप लागेर बसेर काम छैन नि त।
हो हो
चाँडैभन्दा चाँडै इन्भेस्टिगेसन सुरु भइहाल्नु पऱ्यो। अब दसैँ तिहार भनेर तपाईँहरू अड्किनु भएन।
भएन,
अब यो अन्तरिम सरकारको पनि काम छैन
नत्र कामै छैन,
र जनताको यो मोमेन्ट खेर जान्छ,
खेर पनि जान्छ र देश अझै भयावह स्थितिमा जान्छै जान्छ।
पुग्छ। अलराइट एन्डी सर, अब तपाईँको साङ्गीतिक यात्राको पनि कुराकानी गरौँ न होइन। गीत सङ्गीतमा पनि एकदम तपाईँको रुचि छ होइन।
हजुर, गीत सङ्गीतमा मेरो अफिसियली त एउटा नै हो अहिले, रिटायर पछि स्टार्ट गरेँ हो मैले।
गीत कतिवटा आइसक्यो तपाईँको बजारमा? एउटा नै हो गीत।
गीत त म पहिल्यैबाट गाउने हो। एउटा 2016मा एउटा गरेको थिएँ। अनि त्यो पछि चाहिँ अनि रिटायर पछि नै मैले अफिसियल्ली मेरो युट्युब च्यानलमै आएको गीत चाहिँ एउटा छ।
जस्ट दुईवटा गीत
दुईवटा, अरू दुई तिनवटा रेकर्डिङ अडियो रेडी छ, अब चाहिँ आउने क्रम जारी छ।
छ। एउटा गीत गाएर यसो सुनाइदिनु।
तपाईँलाई गीत अब मेरो आफ्नै गीत जुन मैले बजारमा ल्याइसकेको छु, एन्डी तमु अफिसियलमा एउटा कौडा गीत, मेरो कल्चर गुरुङ मगर संस्कृतिमा एउटा कौडा भनिन्छ होइन, त्यही गीत हो। त्यो चाहिँ अब मैले अभिनय चाहिँ हाम्रो डोना थापा मगर र चाहना राणा मगर, म र एउटा लक्ष्मी गुरुङ बहिनीले हामीले अभिनय गरेको छौँ। त्यो गीत सुनाउनै पर्ने।
सुनाउनु पर्ने।
ओके। आहा परी जस्तै मुहार हसिलो, हेर्दै राम्री सोल्टिनीको बोली झनै रसिलो, परी जस्तै मुहार हसिलो।
वाह, नाइस, एकदम एकदम मिठो मिठो। तपाईँलाई स्पेसली भनौँ न एकदमै लोक प्याटर्नको गीतहरू एकदमै मनपर्छ।
लोक प्याटर्न म हरेक प्रकारको गीत मन पराउँछु। खास मेरो प्याटर्न चाहिँ होइन यो लोक प्याटर्न चाहिँ, म चाहिँ पप र आधुनिक बेसी मैले गाउने होइन।
ए ओके
तर यो चाहिँ मेरो मैले चाहिँ के गर्न आँटेँ भने अब गीत त म सबै टाइपको गाउँछु गाउनु त होइन, सबै प्रकारको गीत गाउन मन पराउँछु। यो कल्चर पनि हो मेरो आफ्नो होइन, त्यही भएर स्टार्टिङ चाहिँ मैले कल्चरबाट गरेको छु। त्यसपछि मेरो एउटा पप चाहिँ मेरो पहिला पनि पप जोडाएको भइसक्यो हो पहिला, र अहिले फेरि लोक पप टाइपको अडियो रेडी छ। अनि त्यसरी नै म सबै प्रकारको दोहोरीदेखि लिएर पप, रक चाहिँ अब रक चाहिँ म भन्दिनँ होइन, हिपहप पनि भन्दिनँ अहिलेलाई, तर अरू आधुनिक त्यस्तो खालको गीत चाहिँ म अब सबै प्रकारको गीत गाउँदै जान्छु।
ओके। तपाईँले अनसोल्ड लगाइराख्नु भएको छ होइन? डोना थापासँगको तपाईँको मित्रता एकदमै स्ट्रङ छ।
मेरो एकदमै प्यारो भाइ, मेरो अब हिरो नै भनौँ, अब मेरो पहिलो म्युजिक भिडियोको मैले सेलेक्सन गरेको होइन, हिरो हो चाहिँ।
डोना थापा तपाईँको लागि हिरो, ऊ रियल हिरो कि रिल हिरो तपाईँको लागि
अब रिलको पनि रियलको नि हिरो हो, किनभने ऊ हिरो हुने खालको उसले छवि बनाइसकेको छ होइन।
है?
ऊ हरेक चिजमा एकदमै ट्यालेन्टेड पनि छ है। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ गजब लाग्छ केटा, गजब।
गजब छ। मैले त भनिराख्नु पर्दैन, यो अब हामीलाई फलो गर्ने भ्युवर्सहरूलाई थाहा छ मैले के सोध्छु भनेर, मैले भन्नु पर्दैन। मैले तपाईँको भर्जन चाहिँ अझै सुन्न मन लाग्यो कि, किनभने तपाईँहरूको मित्रता अझै मैले देखिरहेको छु, रिलेसनसिप, फ्यामिली रिलेसनसिप एकदमै स्ट्रङ देखिरहेको छु।
रियल हिरो नै हो मैले भनिरहेको हुन्छु, किनकि अब उसँग जोडिएपछि मलाई पनि धेरै मान्छेले चिन्नु भएको छ है।
डोना थापा तपाईँको लाइफमा आएपछि तपाईँको लाइफमा केही परिवर्तन आएको छ,
परिवर्तन धेरै आयो। आजभोलि मलाई बाटोमा पनि गुरुङ दाई होइन भनेर मान्छेहरूले होइन, हाम्रो मलाई चिन्ने फ्यानहरूले बिग फ्यान एन्डी दाई भनेर त्यहीँबाटै देखायो खास त।
जस सबै श्रेय डोना थापालाई दिनुहुन्छ।
100% नै छ अहिले। काम त मैले पनि गर्नुपर्छ होइन, काम नगरी त्यत्तिकै त हुँदैन, तर ऊबाट नै सबै चिन्नेको है, मान्छेले चिन्न थालेको, एन्डी गुरुङ को हो भनेर एउटा गीत गाउँथ्यो, गाएको हो भन्नु पनि त्यहीँबाट चिन्यो। गीत पनि राम्रै चल्यो बजारमा, 30 लाख भ्युज आइसकेको छ 10 महिनामा। त्यसलाई म राम्रो नै भन्छु, म त ह्याप्पी छु एकदम।
जस डोना थापालाई जति चिन्दै जानुभयो, कस्तो खाले व्यक्ति लाग्यो तपाईँको पर्सनल ओपिनियन?
डोना थापा मगर क्यामेरामा अब तपाईँले देखिरहनु भएको छ होइन, क्यामेरामा आउँदाखेरि त अब उसको ब्लग्समा नै देख्नुहुन्छ कस्तो छ, तर क्यामेरा पछाडि अब डोना थापा मगर एकदमै शान्त, क्यामेरा अन भएपछि बौलाइहाल्छ फेरि,
चटपटे।
नत्र ऊ त्यो कस्तो खालको छ भने क्यामेरा पछाडि चाहिँ शान्ति होइन, एक्लै बस्न मन पराउने, धेरै ऊ नगर्ने, शान्त नै भन्छु म त क्यामेराको पछाडि त
उसलाई कतिजना जनताले मिसअन्डरस्ट्यान्ड पनि गर्छ है, केही भन्नुहुन्छ तपाईँले, उहाँलाई सम्झाउनुहुन्छ कोही कोही बेला डोना थापालाई यसरी मिसअन्डरस्ट्यान्ड गरिरहेछ जनताले, तिमीले पनि एक दुईवटा कुरा यसो परिवर्तन गरिदिए अझै बेटर भनेर केही कहिले सल्लाह सुझाव दिनुभएको छ एज अ ब्रदर?
गर्छु। सल्लाह सुझाव त मैले दिइरहेको हुन्छु उसलाई, उसले गलत गरिरहेछ भने जबदेखि हामी जोडियौँ नि हरेक चिजमा मैले यस्तो गर यस्तो नगर चाहिँ भनिरहेको हुन्छु। तर उसको आफ्नो स्वभाव भिडियोमा आउँदाखेरिको स्वभाव छ, ऊ त्यसलाई चाहिँ अब उसले अन भएपछि सुरु गरिहाल्छ। त्यही हो, अब अलिकति बुढो भयो बाबु, अब अलिकति सुधार चाहिँ ल्याउनुपर्छ, बिहे पनि गऱ्यो, अहिले त धेरै अब धेरै चेन्ज भएको छ अहिले पहिलाभन्दा पनि।
है।
अब मैले के गर्नुपर्छ के गर्नु पर्दैन, मैले पहिला के गरेँ भनेर भन्छ। अब दाइ अब धेरै कुरा चेन्ज हुँदो रहेछ जिन्दगीमा भनेर भनेको छ।
अनि कोही कोही बेला साथीभाइहरूलाई हामीले दुःखको बेला पाउँदैनौँ कि, सुखको बेला त वरिपरि जतिखेर पनि आइदिन्छ, नचिनेको मान्छे नै हेलो हाई बिग फ्यान भनेर पनि आउँछन् होइन। दुःखको बेला चाहिँ कम मान्छे नै हुन्छ। अनि डोनाको फेजमा कतिचोटि दुःख आयो त्यो हामी बुझ्छौँ, उसको लाइफमा डाउनफल पनि धेरै आएको छ होइन, इन अ सेन्स कन्ट्रोभर्सी धेरै आएको छ। त्यतिखेर चाहिँ एन्डी सरले कतिको सपोर्ट गर्नुभयो डोनालाई?
अब डोनासँग मैले यही गीत गरिसकेपछि हाम्रो मित्रता भएको अक्टोबर 4, 2024 मा मेरो गीत रिलिज भएको। त्योभन्दा एक महिना अगाडि हामीले पहिलोचोटि मैले उता उसलाई भेटेँ। भेटेपछि हाम्रो कुराकानी भयो। अब कुराकानी गर्ने क्रममा हामी 6 घन्टा जस्तो कुरा गऱ्यौँ। पहिलो भेटमा 6 घन्टा हामी सँगै बस्यौँ। उसले भन्छ मैले जिन्दगीमा पहिलोचोटि कसैलाई भेटेर यति लामोसँग बसेको तपाईँसँगै हो भनेपछि हाम्रो त्यहाँबाट नै हाम्रो बन्डिङ, मित्रता राम्रो, दाजुभाइको होइन, घर परिवारको राम्रो भएको हो।
अहिले जुन विवाहपछि पनि उहाँलाई धेरैले एट्याक गर्यो नि त, त्यतिखेर सपोर्ट चाहिँ गर्नुभयो तपाईँले
अहिले त म सम्झाएर आउँछु हरेक कुरा, म भेटिरहेको हुन्छु, गइरहेको हुन्छु उसकोमै गएर पनि।
होइन? हिजो
आत्तिनु हुँदैन, म भन्छु आत्तिनु हुँदैन, तिमीले त्यस्तो धेरै सहिसकेको छौ होइन, त्यही भएर नआत्तिनु, एकदम कुल भएर काम गर्नुपर्छ, प्याच्चै बोलिहाल्नु पनि हुँदैन होइन। अनि तिमी भनेको एउटा सेलिब्रेटी नै हो,
सेलिब्रिटी नै हो नि, धेरै पपुलर छ नि ऊ।
एकदमै। त्यही भएर तिमीले अब जे पाए त्यही बोल्न पनि हुँदैन, जतिखेर पाए त्यतिखेर बोल्न पनि हुँदैन है, एकदम सोचेरै बोल्नुपर्छ हरेक कुरा।
ए सम्झाउनुहुन्छ।
म त्यही भनेर सम्झाउँछु, मभन्दा भाइ हो होइन, उसले भन्दा धेरै मैले भोटो फाटेको छु अलिकति, जति नै उनीहरू ट्यालेन्ट भए पनि अलिकति उसले भन्दा हामीले अलिकति बुझेको छौँ यो कुराहरू जस्तो लाग्छ मलाई पनि। अनि म सम्झाउँछु, उसले पनि मानिरहेछ, हुन्छ हुन्छ दाइ
होइन, हामीले पनि अस्ति भेट्दाखेरि हामी त अब भेटी नै रहेको हुन्छौँ होइन, हामी पनि एउटा एज अ ब्रदर जहिले पनि एकअर्कालाई सपोर्ट गरि नै रहेको छौँ डे वानदेखि नै। अनि हामीले एक दुईवटा कुरा जुन विवाहपछिको कन्ट्रोभर्सी आउँदाखेरि बुहारी अनि डोनासँग बसेर हामी छलफल पनि भएको थियो क्या, छोटो मिठो छलफल विश्व दादाको इन्टरभ्यू पडकास्टमा जाने क्रममा। अनि हामीले पनि यस्तो यस्तो कुरा चाहिँ त्यतिखेर नभइदिएको भए यो माहौल फरक हुन्थ्यो, तर अब मिस्टेक होइन, त्यो सिचुएसनले गराएको होला भनेर पनि कुरा भएको थियो हाम्रो। अनि बढी एट्याक अब डेफिनेटली हाम्रो बुहारीलाई होइन, देवीलाई पनि भयो नि त।
भयो।
अब कतिजनाले होला डोनाको वेल विसर्सहरूले सिचुएसन फरक हुँदाखेरि बुझ्नु पाउनु भएन होला होइन, त्यो डोनाको तर्फबाट पनि बुझाउँदाखेरि मिस्टेक भयो होला, तर बढी एट्याकमा त बुहारी पर्नु भएको थियो होइन देवी। सो I think उहाँले पनि प्रपर वेमा बिस्तारै अहिले ह्यान्डल गर्दै हुनुहुन्छ होला सबै सिचुएसन होइन। तपाईँले उहाँलाई पनि केही सुझाव, सल्लाह सुझाव दिनुभयो?
दुईजनालाई म सँगै राखेर नै सम्झाउँछु होइन। अब तिमीहरूको बचपना नदेखा भन्छु म फर्स्टली त होइन। अब बिहे भयो, म्याच्योर हो तिमीहरू, सबै चिज ह्यान्डल गर्न सिक्नुपर्छ। अब जनता अब तिम्रै भ्युवर्स हो, तिमीलाई माया गर्ने मान्छे हो होइन। कसले सबैको एउटै हुँदैन क्या, कसैलाई म मन पर्ला, कसैलाई तपाईँ मनपर्छ, तपाईँको व्यवहार कसैलाई मन पर्ला, तपाईँ बोलेको कसैलाई मन पर्ला। त्यही 10 जनाभित्र नै ल पासाङ सरलाई मन पराउनु को को भने नि 5 जनाले तपाईँलाई मन पराउँदैन क्या। त्यस्तै नै हो उनीहरूको पनि, उनीहरूलाई मन पराउने पनि टन्नै छ, उनीहरूलाई नडरा जे परे पनि हामी छौँ भन्ने पनि छ, अनि हरेकचोटि आएर गाली गर्ने पनि छ होइन। त्यो सबैजनालाई सम्हाल्न सक्नु पऱ्यो। त्यो चिज हेरेर आफू के अरे डिप्रेसनमा जानु भएन क्या।
डिप्रेस हुनु भएन। डेफिनेटली अलिअलि स्टार्टिङमा त हुन्छ, तर I think अब उहाँहरूले पचाउन थाल्नुभयो, किनभने हेटर्स त जहिले पनि वरिपरि राम्रो गरे पनि आइ नै हाल्छ
तर सबभन्दा हेर्ने त उनीहरूले रहेछन्, भिडियोहरू हेर्ने। उसले त्यो पुरै भिडियो हेरेर मात्रै कमेन्ट गर्ने हो नि त, हेर्न चाहिँ हेरिदिँदो रहेछ, खुसीको कुरा क्या।
है। तपाईँ पनि अब भ्लगिङमा आउनु भएको छ अहिले, अब बिस्तारै बिस्तारै हेटर्स बढ्छ, प्रपरली ह्यान्डल गर्नु होला। यो सिन, युट्युब सिन यस्तै छ है
मैले त अब उनीहरूबाट पनि सिकेँ क्या धेरै चिज। अब कुन बेला म त्यो एउटा आत्तिँदिनँ,
है, ठिक छ।
म हेटर्सलाई पनि सम्मान गर्छु, धन्यवाद, उहाँले मलाई गाली गर्नुहुन्छ भने धन्यवाद, जसले माया गर्नुहुन्छ उहाँलाई त झन् धेरै धन्यवाद।
अनि के छ, अनि हाम्रो डोना र एरोनसँग तपाईँको भेटघाट भइ नै रहन्छ होइन। अब मैले देवीलाई चाहिँ यसमा इन्क्लुड गरेन। डोना र एरोनमा चाहिँ तपाईँले डिसिप्लिन वाइज छान्नु पऱ्यो भने को छान्नुहुन्छ? को चाहिँ बेटर डिसिप्लिन छ
डिसिप्लिन त अब दुईजनाकै राम्रो छ discipline,
off the camera?
Off the camera दुईजनाको राम्रो छ, अन the camera त सबैलाई थाहै छ, नत्र गुड बोय हो दुईजना न।
On the camera त चटपटै छ नि त ऊ। दुवै डिसिप्लिन, तर अलिकति तपाईँलाई डिसिप्लिन वाइज थोरै 1%ले
थोरै भन्नुपर्दाखेरि अब बिग्रेको त केही पनि छैन, राम्रै छ दुईजनाको। अब त्यो मान्छेले हेर्दाखेरि र मैले पनि त्यही सोच्दाखेरि चाहिँ अब अलिक कान्छा अझै राम्रो डोनाभन्दा।
एरोन होइन, पर्सनली त दुवैजना राम्रै छ, तर अब यङ छ हाम्रो एरोन
होइन यङ भयो भने त्यो भर्खरकै भए पनि एकदमै राम्रो त्यसको बानी व्यवहार छ नि।
होइन। धेरैवटा अब थापा फ्यामिलीमा धेरै कन्ट्रोभर्सी आयो नि त, सायद भाइहरूले चाहिँ त्यही कन्ट्रोभर्सीबाट धेरै कुरा सिक्यो जस्तो लाग्छ क्या मलाई होइन।
यस, त्यही हो, त्यही हो।
त्यही भएर डोनाको थ्रुबाट भयो होला कन्ट्रोभर्सिजहरू, या कसैले कन्ट्रोभर्सी क्रिएट गराइदियो होला, तर सिक्ने माहौल त बन्यो नि त एक पाटोबाट हेर्ने भने होइन।
बन्यो उनीहरूलाई अब हामीले यस्तो गर्नु हुँदैन, यस्तो बोल्नु हुँदैन भन्ने कुरा चाहिँ उनीहरूले सिकिसक्यो, त्यस्तो बाटो छ केटाहरू।
I think Aaron discipline wise Aaron र एलेनलाई 1%, एलेन पनि जोडिदिउँ है, 1% बढी मार्क्स दिनुहुन्छ डोनाभन्दा।
अझै म एलनलाई
अझै एलन, ए एलन दुईजनाभन्दा अझै टप।
आर्मी हो नि त, डिसिप्लिन त झन् एकदम 100+10 छ उसको त झन्।
नाइस नाइस। त्यसो भए तिनजना दाजुभाइमध्ये टपमा Allen, Aaron, Allen,
होइन, अनुशासनको हिसाबले Alan, Aaron, Dona.
Allen, Aaron and Dona. Dona त हाँसिरह होला अहिले पासाङ दाइले होइन, कहाँ यो क्वेसन गऱ्यो होला,
पासाङ दाइले कस्तो क्वेसन गर्यो, एन्डी दाइले कस्तो एन्सर दियो, मलाई फ्लप बनायो भने, तर हिरै हो।
तर केही छैन, हिरो हो होइन। I think Thapa फ्यामिलीलाई आज यो स्थानमा ल्याउनमा डोना थापाले नै हो नि त, त्यही भएर ऊ त टपमै छ। यसको लागि
उसले धेरै मेहनत गरेको छ, धेरै पसिना बगाएको छ होइन, त्यसको लागि।
डोनाले हेरि नै रहेछ, मलाई थाहा छ यो विषयमा चाहिँ। उसले अरू पार्ट नहेरे नि यो पार्ट चाहिँ हेर्छ होइन।
हेर्छ, मलाई गाली पनि गर्छ होला, किन दाइ मलाई तपाईँले हिरो भन्ने फेरि लास्टमा राखिदिने भने।
अब
हिरो जहिले लास्टमा हुन्छ क्या।
हिरोको एन्ट्री नै लास्टमा हुन्छ, यसो माइन्ड गर्नै पर्दैन, ऊ रमाइ मुसु मुसु हाँसिरह होला होइन। अनि अब फुटसल पनि फेरि अहिले खतरा नै खेलिरहेछ। फुटबल यात्रा अब नेसनल टिममा भविष्यमा होला नहोला त्यो एउटा क्वेसन मार्क होला, तर फुटसल एभ्री टाइम खेल्दाखेरि एकदम गाह्रो बनाउँछ हामीलाई चाहिँ होइन, पर्सनली होइन। म चाहिँ एन्टी नै हो उसको, तपाईँलाई थाहा छ होइन। मलाई त्यो मेरो ओपोनेन्ट राम्रो नै होस् भन्ने चाहन्छु म, अनि मलाई लड्नै मन लाग्छ उसँग चाहिँ। तर हाम्रो डिफेन्सलाई चाहिँ जहिले पनि एकदमै उसले घुमाइदिन्छ कि, बादरलाई नचाहेको नचाइदिन्छ कि।
होइन, मैले हिजो भने त अनि फुटबलको ग्राउन्डमा इन्ट्री गरेपछि दुई पक्ष त्यो एकदमै मिल्ने साथी पनि दुश्मन हो होइन, तर आफ्नो आफ्नो ऊ चाहिँ अब राख्नु पर्यो। यो हानाहान धकाला धकाल चाहिँ नगरौँ, मिलेर खेलौँ भनेर मैले ब्लगमा पनि भनेको छु।
हानाहान त हाम्रो मेरो विश्व दादाको त परि नै रहन्छ होइन, हाम्रो त मुख छाडाछाड पनि पर्छ है।
मैले थाहा
त्यो अफ एयरमा हामीलाई हेर्नुभयो भने तपाईँहरूले यिनीहरू पडकास्टर हो र भनेर क्वेसन मार्क पनि आउँछ होला है, तर त्यो गेमको एग्रेसन हो।
हो होइन, त्यो एकदम हुन्छ।
ल म एउटा प्रश्न गरिहालेँ है तपाईँलाई जानुभन्दा अगाडि, अहिले विश्व दादा र डोना थापा एकदम मिल्छ भने है होइन, दुईजनालाई तपाईँले नजिकबाट चिन्नु पनि भएको छ, दुईजनाबाट एकजना चाहिँ तपाईँले रोज्नु पऱ्यो क्या आज।
हजुर,
यो म खास रोज्ने गेम चाहिँ खेल्दिनँ, यसो कोही बेला रमाइलो गेस्ट आउँदा यसो रमाइलो पनि गरौँ न भन्ने कुरा।
अब यो
एज अ पर्सन होइन, डोना थापा कि विश्व लिम्बू?
अब मैले विश्व सरसँग चाहिँ अब त्यति लामो सङ्गत चाहिँ गरेको छुइनँ होइन। त्यही हामी त्यो फुटसालतिर भेटेको छौँ, अनि हाम्रो त्यही हाई हेलो नमस्ते सेवारो छ्याजालो त्यही नै हुन्छ। अब डोना त अब म जबदेखि हाम्रो चिनाजाना भयो तबदेखि म सँगै नै छु, एकदमै धेरै टाइम स्पेन्ड म डोनासँग नै गरिरहेको छु होइन। विश्व सर एकदमै कुल लाग्छ मलाई चाहिँ है, एकदमै गुड मान्छे, एकदमै इमान्दार जस्तो लाग्छ क्या। डोनाले नै एकदमै मन पराउने, एउटा बेस्ट फ्रेन्डको हिसाबले को हो भनेर सोध्यो भने विश्व सरको नाम आउँछ है।
विश्व लिम्बू
त्यही भएर तपाईँले दुईजनालाई रोज्न लाउनु भएको छ होइन, दुईजनामा एकजना रोज्न लाउनु भएको छ, त्यो त म रोज्दिनँ, किनभने विश्व सरसँग मेरो राम्रोसँग अझै पनि चिनाजाना हामी मजाले बसेर त्यो विषयमा भन्नै मिल्दैन।
दुईजनाबाट एकजना।
अब मन दुखाइहाल्नुभन्दा गाह्रो हुन्छ मलाई फेरि पछि। त्यही भएर अहिले अझै चिनाजाना गरौँ, अझै भेटौँ है।
हजुर, त्यसपछि छानौँला।
त्यो पछि विश्व सर र पासाङ सरमा को रोज्नुहुन्छ भन्नुहोस् त्यहाँबाट।
अनि एज अ पडकास्टर है, एज अ मिडियाकर्मी भनौँ न, विश्व लिम्बूलाई तपाईँले कहिलेदेखि हेर्नु भएको थियो, कहिलेदेखि फलो गर्नुभएको थियो, कस्तो लाग्छ उहाँ तपाईँलाई है?
एकदम पहिलाबाट एकदम गजब लाग्छ विश्व लिम्बू, सरल गुरुङ, वाउ।
है,
उहाँले जहाँबाट स्टार्ट गर्नुभयो नि त्यो बेलादेखि हेरेर आयो मैले चाहिँ। डोनालाई बरु अस्ति भर्खर चिने हो मैले, पछि चिने हो डोनालाई।
तर हेर्दा त तपाईँले बरु विश्व लिम्बूलाई सरल गुरुङ,
विश्व लिम्बू, सरल गुरुङ उहाँहरूलाई चाहिँ म पहिल्यैबाट देखिरह, चिनिरह, हेरिरह, गजब लाग्छ दुईजना नै।
अनि विश्व लिम्बूले जे अहिले भनौँ न प्रोसेस गरिराख्नु भएको छ मिडिया फिल्डमा, उहाँको त्यो चेन्जेसहरू कतिको देख्नु भएको छ?
बोली नै एकदम मिठो, मोहनी बोली उहाँको होइन। चेन्जेस पनि धेरै गर्नुभएको छ। पहिला रेडियोदेखि टिभीदेखि होइन काम गर्दै आउनुभयो, त्यो भएर उहाँलाई सबै थाहा छ। यति बाठो लिम्बू हुनुहुन्छ उहाँ है। अझै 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 पनि उन्नति प्रगतिको कामना गर्छौँ हामी।
बाटो छ, बाटो छ। मैले त भन्न मात्रै नमिले कस्तो बाटो भनेर उहाँलाई थाहा छ मैले के के भन्छु उहाँलाई।
तर अब छिटो बाजा चाहिँ बजाउनु पर्ने हुन्छ।
ए अँ है, उहाँको
बिहे चाहिँ गर्नु, अब दोस्तले त बिहे गरिसक्यो, मालिकले, एउटा मालिकले बिहे गरिसक्यो, अब अर्को मालिकलाई पनि हामी छिटो, हामी पासाङ सर र एन्डी सर फेरि त्यहाँनिर डान्स चाहिँ कडा हुन्छ हाम्रो।
जसले बिहे गर्छ, मालिकले बिहे गरेछ। हो, त्यही त, एकदम बुढो बुढो भइसक्नु भयो उहाँ, अब बिहे गरिहाल्नुपर्छ। भोजको लागि डान्स भोज हामी रेडी छौँ। मैले चाहिँ विश्वदालाई भनिरहन्छु, अब बुढो भइसक्नु भयो तपाईँ होइन, अब बिहे गरिहाल्नु पऱ्यो, तपाईँले बिहे गरेपछि म गर्छु।
भाइ भन्दै थियो त नि हिजो त, म भाइ हो, पासाङ दाई हो भने त्यो त्यही ब्लग्समा पनि हेर्न सक्नुहुन्छ हो र।
हजुर, त्यो त उहाँको त गफ हो नि त्यो त। त्यो भन्ने फेरि कसले भन्छ भने थाहा हुन्छ नि तपाईँलाई होइन। उमेर ठुलो भएकोले जहिले पनि म चाहिँ भाइ नै हो भन्छ कि। सो उहाँलाई शुभकामना, अब चाँडै बिहे गर्नुपर्छ दादाले। अनि मैले अघि पनि भने अब उमेर ढल्किँदैछ तपाईँको, चाँडै बिहे गरिहाल्नुहोस्। हामी नाच्न र भोज खान रेडी छौँ होइन त सर?
Yes, absolute.
Okay.
तर मलाई चाहिँ पासाङ सर अनि विश्व सर अनि डोना तिनजनाको एज नै क्या, डोनाले कहिले मलाई एज भनेन। तिनजनाको एज पत्ता लगाउने तरिका चाहिँ के होला?
तर सबसे यङ त मै देख्छु होला।
सधैँ कलिलै हो, सधैँ यङ है, कहिल्यै बुढो नहुने मान्छे।
तर तिनजनाबाट यङ कसरी देख्नुहुन्छ? मलाई देख्नुहुन्न तपाईँले?
मैले भने ह्यान्डसम भने त हिजो भनिनँ नि।
मलाई ह्यान्डसम भन्नुभएको तपाईँले हो, तर उहाँहरू पनि ह्यान्डसम त ह्यान्डसम नै हुनुहुन्छ आफ्नो, तर मभन्दा चाहिँ उहाँहरू ठुलो नै जस्तो लाग्छ मलाई।
सबैजना। तपाईँको चाहिँ अब हाइट पनि दामी होइन, अब हाइट पनि ह्यान्डसम हुनलाई हाइट पनि चाहिन्छ अलिकति हो। उनीहरू पनि अब अहिले त फुटबल फुटबल खेलेर स्लिम भएर राम्रै देखिरहेछ हाइट पनि।
देखिरहेको छ। अनि डोना त भाइ नै हो, तर विश्व दादा त मभन्दा धेरै सिनियर हो।
त्यो चाहिँ फैसला पछि गरौँला है, मलाई हिजो भनेको छ मेरो त दाइ हो नि, म त भाइ हो भने।
त्यस्तो भन्नुभयो है। ल म आज ब्लग हेर्छु। एनिवेज एन्डी सर, आज एकदमै भनौँ न विशेष गरी चाहिँ मलाई अब यो रमाइलो पार्ट छँदैछ, हामी कति बन्डिङको कुरा पनि गऱ्यौँ, तर as a ex army, Indian army तपाईँले आफ्नो केही कुराहरू राख्नु भयो।
हजुर
अझ मलाई धेरै कुरा गर्नु मन छ, तर अहिले समय सान्दर्भिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले जुन सेक्युरिटीको कुरा गऱ्यौँ, जुन स्थितिको कुरा गऱ्यौँ, त्यो विशेष कुराकानीमा केन्द्रित थियो।
हजुर
तर साथसाथमा हामीले बन्डिङको कुरा पनि गऱ्यौँ र फ्युचरमा तपाईँको फ्यामिली अहिले एकदम ह्याप्पी फ्यामिली, प्लस धेरै कुराहरू बाहिर आइ नै राखेको छ अनि गुड वे, तपाईँको छोरीसँगको बन्डिङ, तपाईँको वाइफसँगको बन्डिङ कुनै दिन अझै राम्रो गर्दै जानुहोला, हाम्रो शुभकामना।
हजुर,
र चाँडै फेरि म फ्यामिलीसँगै तपाईँहरूलाई इन्भाइट गर्ने नै छु।
पक्का पक्का।
र जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाक्क अचारबाट यो गिफ्ट ह्याम्पर
ओहो, यहाँ त है गिफ्ट पुरै गिफ्टै गिफ्ट पो आउँदो रहेछ त नि, घरिघरि आउनु पाऊँ
गिफ्ट आए होइन, आउनु पाउनुहुन्छ नि सर?
है।
हो,
र thank you very much. यो घरको अचार, ट्वाक्क अचार, आहा, ल thank you very much. तपाईँहरूलाई पनि चट्ट दाल मात्रै बनाएर हतार हुन्छ नि चट्ट होइन, अचार हाल्यो।
खाए मिठो। Anyways Andy sir, thank you one more time. र I hope आजको यो पडकास्ट तपाईँ हामी जुन कुराकानी गरेका छौँ रमाइलो पनि भयो होला, फ्रुटफुल पनि भयो होला। आजको एक्सपिरियन्स तपाईँलाई पनि राम्रो लाग्यो भन्ने आश छ।
सबैजनालाई मेरो तर्फबाट अब नमस्कार। आज पहिलोचोटि यसरी म यो पोडकास्टमा बोलिरहेको छु होइन। मबाट कति गलत शब्दहरू पनि निक्ल्यो होला, अब कतिलाई मन नपर्ने कुरा पनि भनेको छु होला होइन, त्यसको लागि चाहिँ माफी चाहन्छु म। मैले जति पनि कुराहरू भनेको छु हाम्रो देशको लागि, सरकारको लागि, त्यो त सबैले देखिरह नै रहनु भएको छ होइन, त्यसमा केही पनि ऊ छैन। र सबैजनालाई धन्यवाद भन्न चाहन्छु र स्पेसली पासाङ सरलाई धन्यवाद, बोलाइदिनु भयो, मेरो कुरा राख्ने मौका दिनुभयो। फेरि यसरी अर्कोचोटि पनि छिटै आउन पाऊँ, कुनै नयाँ काम गरेर होइन, मेहनत गरिरहेको छु।
हो।
मेहनत गरेपछि सफल पक्कै पनि भइन्छ। केही नगरी र केही गरेर अगाडि बढ्दाखेरिको अलग्गै मजा हुन्छ। सबै हाम्रो PYL podcast टिमलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much.